प्रभु येशू ख्रीष्टको नाउँमा उपस्थित हुनुभएको यहाँहरू सबैमा जय मसीह। र म केही समय तपाईँहरूको आज लिन चाहन्छु। हाम्रो लर्ड सपर पनि भएको कारणले गर्दाखेरि थोरै समय म लिन चाहन्छु तपाईँहरूको। र विशेष गरिकन परमेश्वरलाई आजको दिनको लागि धन्यवाद। उहाँको कृपा विलापको पुस्तकले भने जस्तै प्रत्येक दिन नयाँ रहन्छ। अनि एउटा कुरा आज हामीले याद गर्दै गर्दाखेरि यो वर्षको हामी 7 महिनामा हामी गइरहेको छौँ। अर्डरली हेर्दै गर्दाखेरि पनि जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई अनि 7 नम्बरमा हामी यसलाई भेट्दछौँ, सेभेन्थ। अनि बिब्लिकली पनि हामीले धेरैचोटि नम्बर्सहरूलाई हेर्दै गर्दाखेरि 7ले जहिले पनि सिद्धतालाई पनि दर्शाउँदछ अनि 7ले जहिले पनि विश्रामलाई पनि दर्शाउँदछ। परमेश्वरले 6 दिनसम्म काम गर्नुभयो, 7 दिनमा विश्राम गर्नुभयो। अनि 7 चाहिँ एउटा पूर्ण नम्बर पनि हो। अनि म तपाईँलाई उत्साह प्रोत्साहन गर्न चाहन्छु, जसरी हामी यो महिना परमेश्वरसित जोडिँदै गर्दाखेरि प्रार्थनामा, सङ्गतिमा उहाँसित व्यक्तिगत हामी लागि पर्दै गर्दाखेरि उहाँले हामीलाई फेरि पनि त्यो विश्रामभित्र हामीलाई लान सक्नुहुन्छ। उहाँले हामीलाई फेरि पनि अधुरो कुराहरूमा सिद्धता, कम्प्लिटनेस बनाउन सक्नुहुन्छ। र तपाईँ र मेरो कोसिस र तपाईँ र मेरो इच्छा, तपाईँ र मेरो चाहना यदि परमेश्वरमा गर्छौँ भनेदेखि लिएर उहाँले यो महिनाभित्र तपाईँ र मलाई सिद्धता अपूर्ण भएको ठाउँहरूमा लानु सक्नुहुन्छ। र त उहाँले तपाईँ र मलाई हाम्रो प्राणको भागहरूमा, शरीरको सबै कमजोरी क्षेत्रहरूमा उहाँले विश्राममा पनि लान सक्नुहुन्छ। आमेन। किनकि परमेश्वर कहिले पनि बदलिनु हुँदैन। हिजो र आजमा सधैँभरि एक समान हुनुहुन्छ। र परमेश्वर बदलिनु भएन भनेदेखि लिएर तर परमेश्वरले चाहिँ बदल्याउनु चाहिँ सक्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँ र मलाई बदल्याउनु सक्छ। आमेन। Hallelujah. Praise the Lord. हामी बाइबलको वचनलाई पुरानो नियमबाट एउटा खण्डलाई पढिकन त्यो वचनको अलिकति हामी गहिराईभित्र पसिकन त्यो वचनले तपाईँ र मसित के बोल्न खोजिरहेको छ आजको यस समय भनेर हामी अलिकति हाम्रो जागरुकतालाई, हाम्रो कन्सियसनेसलाई, अवेरनेसलाई परमेश्वरको मधुर आवाजप्रति केही समय हामी केन्द्रित गर्नेछौँ। परमेश्वरले तपाईँ र मलाई हाम्रो भित्री अन्तस्करणमा आत्माको त्यो एउटा भागभित्र उहाँले त्यो सानो आवाज दिइकन तपाईँ र मलाई फेरि पनि उठाउन चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई फेरि पनि रेस्टोर गर्न चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई फेरि पनि पूर्ण निर्माण गर्न चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई फेरि पनि उहाँमा बलियो बनाउन चाहनुहुन्छ। आमेन। तयारी हुनुहुन्छ यसको लागि? आजको दिन पहिले वचन हामी पढौँ सबैजना मिलेर, ल माथिबाट पनि पढौँ, मुनिबाट पनि पढौँ अनि वचनभित्र हामी पस्ने प्रयास गरौँ। हाम्रो विचारलाई, हाम्रो ध्यानलाई प्रभु यो वचनभित्र के कुराहरू पाउँदो रहेछ, त्यो वचनले के कुरा चाहिँ भन्न खोज्दै रहेछ मेरो लागि, मेरो परिवारको लागि, हामी परमेश्वरलाई सोध्नेछौँ। ल पुरानो नियमबाट हामी पहिलो सामुएलको 30 अध्यायलाई पल्टाइकन 1देखि लिएर हामी 8सम्म पढ्नेछौँ। त्यहाँदेखि उता हामी बाइबलको खण्डहरूलाई पढ्दैनौँ, मात्र प्यासेजलाई, पदलाई मात्रै भन्छु। त्यसलाई तपाईँले याद गर्नुभयो र त्यसलाई घरमा गएर पढ्नुभयो भनेदेखि लिएर त्यो वचनभित्र तपाईँले लेखेको कुराहरू पाउन सक्नुहुनेछ। तपाईँले पल्टाउनु भयो भनेदेखि लिएर हामी सबैजना मिलेर पढ्नु सके सायद असल हुन्छ जस्तो मलाई लाग्यो। माथिबाट पनि यदि तपाईँहरू तयारी हुनुहुन्छ, बाइबललाई तपाईँले खोल्नु भएको छ भनेदेखि लिएर पहिलो सामुएल 30को 1देखि लिएर 8सम्म यो एउटा प्यासेजलाई, खण्डलाई हामी अलिकति पढ्दैछौँ। र हाम्रो सानो सानो भाइहरू पनि छ, बहिनीहरू पनि छ। केही समय हामी वचनमा ध्यान दिनेछौँ र परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हलचल पनि त्यस्तो नगरिकन माथिबाट ल हामी पढ्नेछौँ। ल 1 2 3 भन्छ, हामी सबैजना मिलेर बिस्तारै नै पढौँ न। ल 1 2 3 पढौँ। तेस्रो दिन तिनका मानिसहरू सिक्लगमा पुगे। त्यसबेला अमालेकीहरूले दक्षिणपट्टि लुटपिट गरी सिक्लगमा आक्रमण गरेर त्यसलाई आगो लगाइदिएका थिए। तिनीहरूले साना ठुला दुवै परिवार सबै स्त्रीलाई नमारिकन लगेका थिए। यिनीहरूले तिनीहरूलाई अघि अघि लाँदै गइरहेका थिए। जब दाऊद र तिनका मानिसहरू सहरमा आइपुगे, तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनका स्वास्नीहरू र छोराछोरीहरूलाई लगिसकेका देखे। तब दाऊद र तिनसँग भएका मानिसहरू यति साह्रो रोए कि तिनीहरूमा अझ झन् रुने शक्ति नै रहेन। दाऊदका दुवै स्वास्नी यिज्रेल र अहीनोम र कर्मेली नाबलका विधवा अबीगैल पनि कैदमा लगिएका मध्येमा थिए। तिनीहरूका छोराछोरी लगिएका हुनाले मानिसहरूले दाऊदलाई ढुङ्गाले हान्ने धम्की दिइरहेका थिए। यसैले दाऊद अन्यलमा परे। तब दाऊदले परमप्रभु आफ्ना परमेश्वरबाट बल मागे। हामी यति नै पहिला पढौँ। र है आजको दिन विशेष गरिकन बिहान प्रार्थना गरिकन विश्राम दिनमा प्रभु आज तपाईँले मेरो जीवनमा मसित तपाईँ बोल्नुपर्छ। प्रभु आज मेरो जीवनलाई तपाईँले मार्गदर्शन दिनुपर्छ, मेरो स्थितिमा तपाईँ बोल्नुपर्छ, मलाई समाधान तपाईँले दिनुपर्छ, मलाई तपाईँको बुद्धि दिनुपर्छ, तपाईँको इच्छालाई प्रभु जान्न सकौँ भनेर यदि हामीले प्रभुसित प्रार्थना गरेर प्रभुलाई सोधेर आएको छौँ भनेदेखि लिएर प्रभुले आजको समय तपाईँ र मलाई सहायता गर्न परमेश्वर तयारी हुनुहुन्छ। आमेन, आमेन। अहिले हामीले पढ्दै गरेको एउटा विशेष पुरानो नियमको कथा है, पुरानो नियममा घटिएको कथा छ। अनि एउटा व्यक्तिको विषयमा वर्णन गरिएको छ जसको नाम दाऊद हो। अनि यो घटना दाऊदलाई सामुएल अगमवक्ताले अभिषेक गरिसकेको समय थियो। जब अभिषेक गरिसके पश्चातमा अब दाऊद चाहिँ फ्युचरमा भोलिको दिनमा दाऊद चाहिँ राजा हुँदैछ। एउटा व्यक्ति जो व्यक्तिलाई अभिषेक गरिसकेको, अभिषेक, anointing, the empowerment of the Holy Spirit, त्यो व्यक्तिको कथा हामीले अहिले यहाँनिर पढ्यौँ। दाऊद राजालाई अगमवक्ता सामुएलले अभिषेक गरिसकेको छ। अनि अभिषेक जब पनि मानिसले पाइसक्यो, दाऊद राजाले राजाको लागि पाएको एउटा अभिषेक दाऊदमाथि आइसकेको छ। आज करिबन एक महिना हुँदैछ, जुन 8मा the day of Pentecost, पवित्र आत्माको अभिषेकको दिन, विगत महिनामा हामीले प्रार्थनासहित प्रार्थना गऱ्यौँ अनि हामी अभिषेकलाई हामीले प्राप्त गरेको छौँ। अनि आजको दिन 6 तारिक, भोलि पर्सि एक महिना हुँदैछ। अभिषेक हामीले पाएको, अभिषेक हामीले थापेको, अभिषेकलाई हामीले रिसिभ गरेको। अनि जब तपाईँ र मैले अभिषेकलाई पाइसके पश्चातमा, अभिषेक तपाईँ र म आइसके पश्चातमा हामीले कस्तो सोच्छौँ? अब अभिषेक पाइसके पश्चातमा म शक्तिशाली हुन्छु, अभिषेक अब पाइसके पश्चातमा मेरो जीवनमा केही पनि कुरा हुँदैन, अभिषेक पाइसक्यो भनेदेखि लिएर अब म प्रार्थना लामो गर्नु सक्छु, अभिषेक पाइसकेपछि अब म बिमारीलाई निको पार्नु सक्छु, अब म खतरा हुन्छु, म अन्य भाषामा प्रार्थना गर्नु सक्छु। यो खालके हामीमा धारणा बसेको हुन्छ। तर अभिषेक पाइसके पश्चातमा अर्को पक्षलाई, अर्को एस्पेक्टलाई जब हामीले हेर्दै गर्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण छ अनि चुनौतीपूर्ण छ। जब त्यो चुनौतीपूर्ण भएर जाँदै गर्दा, त्यो अभिषेकलाई जोगाउँदै गर्दा त्यो अभिषेकले चाहिँ हाम्रो जीवनमा काम गर्दछ। आमेन। हामी अभिषेकलाई पाएको छौँ, रिसिभ गरेको छौँ, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको दान अनि वरदान। यो वचन हामी सबैको लागि नै, हाम्रो सानो भाइ बहिनीको लागि पनि हो। किनकि यो मानिस जब अभिषेक गर्दै गर्दाखेरि 16, 17, 12, 13 यो उमेरको थियो दाऊद। किनकि ऊ सानो हुँदा नै उसलाई अभिषेक गरिएको थियो। किनकि उसले सानो हुँदा नै परमेश्वरलाई खोज्दथ्यो। किनकि उसले सानो हुँदा नै परमेश्वरको व्यवस्थालाई पढ्दथ्यो, परमेश्वरसित गइरहेको थियो। अनि उसले गीत पनि गाउँथ्यो, सुखचैनको पानी लिएर उहाँले मलाई डोर्याउनुहुन्छ। When he was young, टिनेजको समयमा। अनि यसले गर्दाखेरि हामी हरेकको लागि परमेश्वरको वचन उहाँले बोल्दै हुनुहुन्छ। त्यो अभिषेक बढ्दै जाँदाखेरि अहिले हामी सबैमाथि पनि आइपुग्छ। यसले गर्दाखेरि हामी हरेकलाई परमेश्वरले फेरि पनि हाम्रो इनर म्यानलाई, स्पिरिचुअल म्यानलाई, हामी भित्रको मानिसलाई मजबुत बनाउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। उहाँले हामीलाई रेस्टोर गर्न चाहनुहुन्छ। भित्रबाट फेरि पनि उहाँमा स्थापित भएको त्यो अभिषेकलाई प्रभुको महिमाको लागि प्रयोग गरेको उहाँले हामीलाई चाहनुहुन्छ। अब हामी फेरि पनि फर्केर यो कथाभित्र जाउँ। जब दाउद राजाले अभिषेक पायो, अभिषेक गर्यो, अब तिमी राजा हुँदैछौ, अथोरिटी आएको छैन, तर जग्गा चाहिँ निश्चित भइसकेको छ। तर त्यो अथोरिटीमा जब नपाउँदै गर्दाखेरि अभिषेक त पायो, तपाईँ र मैले अभिषेक त पायो, अब त्यो अथोरिटी पाउनको लागि, समस्यालाई झेल्नको लागि, बिमारीलाई खेद्नको लागि, परिस्थितिलाई सामना गर्नको लागि, त्यो अथोरिटीको लागि चाहिँ हामी त्यो बाटो भएर प्रभुले हामीलाई लानु नै हुन्छ। इजिली हामीले अभिषेक पाएर त्यो अभिषेकलाई प्रयोग गर्नु हामी सक्दैनौँ। जब यो मानिसलाई अभिषेक गरियो, अब यो मानिस चाहिँ भाग्नु परेको छ, आफ्नो घरदेखि भाग्नु परेको छ, आफ्नो परिवारदेखि भाग्नु परेको छ, आफ्नो जग्गादेखि भाग्नु परेको छ। अब म यहाँनिर छु, म भागेर नर्थको एउटा कुनै जग्गामा बस्दैछु, म लुक्दै पनि छु, किनकि मलाई खेद्दैछ पछाडिबाट। जब अभिषेक तपाईँ र मैले थापे पश्चातमा तपाईँ र मेरो आत्मिक जीवन चाहिँ हलचल हुन थाल्छ। तपाईँ र मेरो आत्मिक जीवन चाहिँ एउटा सजिलो भएर बस्दैन, इजी हुँदैन। हामी मुभ हुन्छौँ स्पिरिचुअली, इमोसनली, इमेजिनेसनको क्षेत्रमा हलचल हुन्छ। अब यो मानिस भाग्दैछ, जिक्लग चाहिँ उसको जग्गा, अप्पर सिच्चे सूर्य गाउँ चाहिँ मेरो जग्गा, तर म भागेर चाहिँ कुनै एउटा जग्गामा गएर म बस्दैछु, ओढारतिर म लुक्दैछु, किनकि मलाई कसैले खेद्दैछ, कसैले मलाई खेद्दैछ। अनि त्यो खेद्ने चाहिँ को हो भन्दाखेरि the former king of Israel Saul राजा थियो। अनि साउल राजाले दाउदलाई खेदेको छ, खेदेको छ, खेदेको छ, किनकि दाउदलाई मार्नु चाहन्थ्यो। दाउदले परमेश्वरको उद्देश्य बोकेको थियो, दाउदले अभिषेक पाएको थियो, दाउदको जीवनबाट एउटा राष्ट्रले छुटकारा पाउँदै थियो, एउटा 12 जाति एकतामा आइकन परमेश्वरको महिमा, परमेश्वरको राज्यलाई इजरायलमा ल्याउँदै थियो। अनि आज दाउदप्रति खेदो परिएको छ। अनि आज तपाईँ र मेरो जीवनमा पनि यदि आज तपाईँ र मेरो जीवन सजिलो छ, सब कुरो ठिकठाक मिलेको छ, केही भएको छैन भनेदेखि लिएर परमेश्वरको त्यो अभिषेकको अथोरिटी भित्र उहाँले हामीलाई अझै लगिसक्नु भएको छैन, अभिषेक त दिनुभएको छ। त्यो मान्छे भागेर अब यसरी जाँदैछ, अनि त्यो मान्छे भागेर 13 वर्षसम्म, 13 इयर्स चाहिँ उसले सफर गरेको छ। 13 वर्ष चाहिँ सङ्घर्ष गरेको छ। 13 वर्ष चाहिँ भागी भागी, गीत पनि छ, म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। त्यो गीतहरू जब भाग्दै गर्दा, त्यो गीतहरू जब निराश हुँदै गर्दा, किनकि पछाडिबाट भालाले उसलाई घरिघरि मार्नु खोजिरहेको छ, उसको प्राणलाई आक्रमण गर्नु खोजिरहेको छ। यसले गर्दा तपाईँ र मेरो जीवनमा जब परमेश्वरले अभिषेकले भर्नुहुन्छ, जब अथोरिटी पनि दिन चाहनुहुन्छ, तपाईँ र मेरो जीवनमा आत्मिकी लडन्त सुरु हुन थाल्छ, किनकि तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको महान काम हुनेछ। आमेन भनिदिनुहोस् न। किनकि परमेश्वरले जब पनि उहाँको महिमाको कार्यलाई मण्डलीमा, परिवारमा, व्यक्तिको जीवनमा गर्नको लागि उहाँले त्यो बाटो हिँडाउनु नै हुन्छ। त्यो बाटो हिँड्दै गर्दाखेरि उहाँले तपाईँ र मेरो विश्वासलाई जाँच्नुहुन्छ, उहाँले तपाईँ र मेरो भरोसालाई हेर्नुहुन्छ, उहाँले तपाईँ र मेरो हृदयको एटिट्युडलाई हेर्नुहुन्छ। त्यस समयमा यदि हामी विश्वासयोग्य भयो, त्यस समयमा हामी आफूलाई आफूलाई उत्साहित गर्यौँ, त्यस समयमा पनि स्थिर भयो भनेदेखि लिएर परमेश्वरले तपाईँ र मेरो हातबाट गोलियतहरू लडाउन सक्नुहुन्छ। आमेन भनिदिनुहोस् न। जब दाउद त्यसरी भाग्दै थियो, जब दाउद गुप्त रूपमा लुक्दै थियो, गीत गाउँदै थियो, परमेश्वरमा शरण पर्दै थियो, किनकि उसले अभिषेक पाएको छ। 13 वर्षसम्म उसको जीवन यस्तै नै भइरह्यो। 13 इयर्स कस्तो थियो होला यसो सोच्नुहोस् न। 13 वर्षसम्म भागेर हिँड्नु परेको। अनि यहाँनिर लेखिएको छ, दाउद अनि दाउदका मानिसहरू फर्केर फेरि पनि जिक्लगमा आउँदै गर्दाखेरि आफ्नो घरमा फर्केर आयो नि। अब किनकि घरमा त घरको गाउँलेहरूले उसलाई खेदेको छ, अब गाउँको मुखिया, गाउँको राजाले उसलाई खेदेको छ। किनकि दाउदमा जुन कुरा थियो, अब त्यो कुरा गाउँलेलाई मन परेन, परिवारलाई मन परेन, राजालाई पनि मन परेन। अनि दाउदलाई मार्नको लागि दाउदलाई खेदेको छ। अनि दाउद घुम्दै घुम्दै भाग्दै भाग्दै पछाडि फर्केर यहाँनिर आउँदै गर्दा अहिले जसरी तपाईँ र मैले पढ्यौँ खण्ड, अनि त्यो पढ्दै गर्दाखेरि त्यहाँनिर हामी यो चाल पाउन सक्यौँ कि के भएको रहेछ भन्दाखेरि ऊ बस्ने गाउँ, ऊ बस्ने सहर, होम टाउन जिक्लग, घरहरू सबै जलाइदिइरहेको भेटायो। घर मात्रै जलाइदिएको त होइन, तर उसको स्वास्नीहरूलाई पनि कैद गरेर लगिएको, नानीहरू सबैलाई मारिदिएको, सबै डिस्ट्रोय गरिदिएको। किनकि ऊ त्यो ठाउँमा नहुँदै गर्दाखेरि एउटा छिमेकी शत्रु अमलकाइट्स, अमेलेकीहरू, अर्को जाति आइकन त्यो जग्गालाई ओगटेको छ अनि त्यो जग्गालाई नाश गरिदिएको छ। अनि यस ठाउँमा आएर अब दाउद र दाउदका मानिसहरूले के गरेको छ, त्यहाँनिर पुरा रुएको छ है, पुरा चिच्याएको छ, रुएको छ, पुरा जति सक्छ अब त्यति रुएको छ। रुइसके पश्चातमा अब के उब्रियो, सबै सक्यो, रुइसक्यो। तपाईँले मेरो जीवनमा पनि धेरैचोटि यस्तो परिस्थिति आउँदै गर्दाखेरि, रुने परिस्थिति आउँदै गर्दाखेरि, चिच्याउने परिस्थिति आउँदै गर्दाखेरि रुनु त रुन्छौँ होला हामी, चिच्याउँछौँ पनि होला हामी घरमा परमेश्वरको अगाडि, त्यहाँदेखि उता चाहिँ के गर्ने? जब यो वचनमा हामी पढ्दै गर्दाखेरि चाल पाउँछौँ उसको सबै कुरा सकियो। ऊ भित्रको दुखेको कुराहरू, जब उसले भावनामा परेको चोटहरू रुएर कराएर सबै कुरा निकालिसक्यो, अनि अन्तमा चाहिँ उसले के गरेको छ, अब सबै कुरा सक्यो, अब मेरोमा केही पनि छैन, मानिसहरूले मलाई ढुङ्गाले हान्नु खोज्दैछ, राजाले पनि खेद्दैछ, केही पनि बाँचेको छैन उसकोमा। भन्नुको मतलब अब अभिषेक पनि सक्ला सक्ला जस्तो भयो, प्रार्थना पनि अब उसलाई गर्नु नसक्ने स्थितिमा आयो, वचन पनि पढ्नु नसक्ने स्थितिमा आयो, सबै कुरा सकिसकेको छ, एउटा मानिस रित्तो भइसकेको छ। के आज तपाईँ र मैले आफूले आफूलाई यस्तो बाटोतिर भेटाइ त रहेको छैनौँ? तपाईँ र म रित्तो खालके रित्तो अनुभव त गरिरहेको छैनौँ? सबै कुरा सकेको, रुँदाखेरि पनि रुइसकेको, चिच्याउँदा पनि चिच्याइसकेको, सबै कुरा सकिसकेको, अब के गरौँ त? जब आज तपाईँ र मेरो जीवनमा पनि, हाम्रो जीवनमा यस्ता स्थितिबाट यदि आज हामी जाँदैछौँ, गइरहेको छौँ भनेदेखि लिएर अब बाइबलको 6 पदले यहाँनिर बताउँदछ कि उसले त्यो समय चाहिँ आफूले आफूलाई परमेश्वरप्रति उत्साह गरेको छ। आमेन भनिदिनुहोस् न। He encouraged himself in the Lord. परमेश्वरमा आफूलाई उत्साहित गर्नुहोस्। अब यो भित्र हामी पसिजानेछौँ। अनि आजको वचनको शीर्षक पनि यही छ, परमेश्वरमा आफूलाई उत्साहित गर्नुहोस्। आमेन भनिदिनुहोस् न। परमेश्वरमा आफूलाई उत्साहित गर्नुहोस् भनिदिनुहोस् न। त्यस्तै छ यहाँनिर अभिषेक पाएको, चुनिएको, सबैले मानेको, पुजेको एउटा व्यक्तिको कथाभित्र हामीले पढ्दै गर्दाखेरि यो कुराहरू आज हामीले भेट्न सक्छौँ, देख्न सक्छौँ। बाइबलले आज हामीलाई यसरी राखिदिएको छ। तपाईँ र म पनि होला त्यो समय, त्यो दिन थुप्रो कुराहरू हाम्रो जीवनमा परमेश्वरले ल्याउनु भएको थियो होला, हाल्नु भएको थियो होला, तर काहीँ न काहीँ हामीले त्यो कुरालाई गुमाएको, रित्तिएको, सबै कुरो नाश भएको यदि हामीले देख्दैछौँ भनेदेखि लिएर अब तपाईँ र म परमेश्वरमा उत्साह गर्न अनिवार्य छ। आमेन भनिदिनुहोस् न। जब दाउदले आएर फर्केर देख्यो, सब कुरा नष्ट भएको देख्यो। पहिलोचोटि उसको सहर जलिएको छ, घर बिग्रिएको छ, स्वास्नीहरू लगिएको छ, नानीहरू पनि कैदमा लगिएको छ, सब कुरा डिस्ट्रोय भएको छ, सबै कुरा सकिएको छ, एम्प्टी देख्दछ उसले। के तपाईँ र मैले आजको दिन हाम्रो स्पिरिचुअल जीवनमा, सम्बन्धको क्षेत्रमा, पारिवारिक क्षेत्रमा, सेवकाईको क्षेत्रमा के यी खालीपनको कुराहरूले आज हामीले देखिरहेको छौँ भनेदेखि लिएर, नमिलेको कुरा देखिरहेको छौँ भनेदेखि लिएर तपाईँ र म परमेश्वरमा उत्साहित हुनको लागि उठ्नु नै पर्छ। आमेन भनिदिनुहोस् न। तपाईँ र म परमेश्वरमा उत्साहित हुनको लागि उठ्नै पर्छ। आमेन भनिदिनुहोस् न। यदि आज हामीले हाम्रो सबै कुरा कैद गरेर लगेको देख्यौँ, हाम्रो परिवार नष्ट भएको देख्यौँ, हाम्रो सेवकाई टुटेको देख्यौँ, सम्बन्ध चुकिएको देख्यौँ, सबै कुरा नमिलेको देख्दै गर्दाखेरि चाहिँ
तपाईँ र मेरो आशा, तपाईँ र मेरो बल, तपाईँ र मेरो सामर्थ्य चाहिँ
परमेश्वरबाट नै लिनु जरुरी छ। आमेन। अनि यो समयमा दाउद राजाले, दाउदले उसको मिल्ने साथीकोमा गएर पनि उसले आफूलाई आफूलाई उत्साह गरेन, अगमवक्ता सामुएलकोमा गएर पनि प्रार्थना गरिदिई मागेन, अब राजाकोमा त जाने कुरै आएन। जोनाथन थियो उसको मिल्ने साथी, इन्टिमेट फ्रेन्ड, उसकोमा गएर पनि उसले आफूलाई आफूलाई उत्साह गरेन। तर ऊ एउटै ठाउँमा गएको छ, जुन ठाउँमा गएर ऊ फर्किँदै गर्दाखेरि चाहिँ त्यो गुमाएको सबै कुरालाई उसले फिर्ता ल्याउनु पनि सकेको छ। अनि त्यो जाने ठाउँ चाहिँ परमेश्वर नै हो। आमेन भनिदिनुहोस् न। अनि आजको दिन तपाईँ र म होला मेरो साथीकोमा जाँदा पनि भएन भनेदेखि लिएर, अगमवक्ताकोमा जाँदाखेरि लिएर पनि भएन भनेदेखि लिएर, पास्टर बाबुको अगाडि गएर पनि त्यो कुरा भएन भनेदेखि लिएर परमेश्वरको अगाडि जब जान्छौँ उहाँले हामीलाई रेस्टोर गर्ने हुन्छ। आमेन भनिदिनुहोस् न, हालेलुया भनिदिनुहोस् न। तर जानु चाहिँ पर्यो, आफूलाई उत्साहित चाहिँ गर्नु पर्यो। अनि दाउदले यहाँनिर यसै गरेको छ, 6 पत्ता लेखेको छ, and he encourage himself in the Lord. आमेन। बाइबलको वचनले भन्छ धन्य त्यो मानिस जो चाहिँ परमेश्वरमा भरोसा गर्छ, परमेश्वरमा विश्वास गर्छ। अलिकति अगाडि बढ्दै गर्दाखेरि अब फेरि पनि आयो अभिषेकको कुरा आयो नि। अभिषेक हामी सबैलाई मनपर्छ, अभिषेक हामीलाई सबैलाई चाहिन्छ, अभिषेक हामी सबैलाई अभिषेकभित्र जिउन पनि मन हुन्छ। तर यहाँनिर अब दाउदको जीवनमा कस्तो कुराहरू सुरु भयो, छोटकरीमा बुझ्ने हिसाबले केही बुँदाहरूलाई म सेयर गर्न चाहन्छु ताकि हाम्रो जीवन चाहिँ साँचो रूपले अभिषेक पाएको, साँचो रूपले पवित्र आत्मासित हिँड्दै गरेको जीवन चाहिँ नर्मल हुँदैन, जीवन चाहिँ सजिलो हुँदैन भन्ने भागलाई देखाउन चाहन्छु। तयारी हुनुहुन्छ? पहिलोचोटि जब दाउद अभिषेक भयो, अब दाउदको जीवनमा लडाइँ सुरु भयो। अब जब दाउद अभिषेक भइसके पश्चातमा अब दाउदको जीवनमा लडाइँ सुरु भयो। अब लडाइँ सुरु भयो। अब पहिलो लडाइँ उसले कोसित खेल्नु परिरहेको छ, यसो भनिदिनुहोस् न, उसले कोसित खेलेको जस्तो लाग्छ यसो लडाइँ पहिलोचोटि? कोही भन्नुहुन्छ कोसँग उसले लडाइँ खेलेको छ पहिलोचोटि अभिषेक पाइसके पश्चात? गोली खेलेको छ? याद गरौँ है, तपाईँ र मैले गोलियतसित चाहिँ ऊ लड्नु जानु परेको छ। अब यसो याद गरौँ न, तपाईँ र मैले अभिषेकको लागि प्रार्थना गर्छौँ, अभिषेकको लागि हामी जान्छौँ, तर यदि गोलियतसित हामी लडेनौँ भनेदेखि लिएर, गोलियतलाई हामीले सामना गरेनौँ भनेदेखि लिएर, हाम्रो विश्वासलाई प्रयोग गरेनौँ भनेदेखि लिएर त्यो गोलियत ढल्दैन। तपाईँले मेरो जीवनको गोलियतलाई परमेश्वरले पहिलोचोटि ढाल्नुहुन्छ। आमेन भनिदिनुहोस् न। तपाईँले मेरो जीवनको गोलियत चाहिँ को हो? को हो गोलियत चाहिँ? गोलियत को हो भन्नुहोस् त? शत्रु हो, पलिस्ती देशको एक लडाकु। अब त्यो लडाकु कस्तो थियो होला? यहाँ हेर्नुहोस् न, त्यो है बडी फुल्लेको, यत्रो अग्लो 16 फिटको फिजिकली। माथि फोन पनि बज्दैछ, अलिकति त्यसलाई अफ गरिदिनुहोस्। हामी है गोलियतसित लड्नको लागि हामी तयारी हुँदै गर्दाखेरि गोलियतले आज हामीलाई लडाउनु खोजिरहेको छ। हामी ध्यान दिन सकिरहेको छैनौँ, हाम्रो विचारहरूलाई त्यसले चलाइरहेको छ। गोलियत यस्तै छ, किनकि गोलियत चाहिँ कस्तो छ भन्नुहोस् त? ठुलो छ, फिजिकली ऊ स्ट्रङ छ। गोलियत चाहिँ के हो भन्नुहोस् त? गोलियतले जहिले पनि के गर्छ? धम्की दिन्छ। गोलियतले जहिले पनि डराउँछ। गोलियतले जहिले पनि मानिसलाई डर देखाइदिन्छ। अनि गोलियत चाहिँ जहिले पनि परमेश्वरको विरुद्धमा खडा हुन्छ, रिबिलियन। र अब तपाईँ र मेरो जीवनमा अलिकति यसलाई काटेर यसो हेर्दै गर्दाखेरि प्रभुले तपाईँ र मेरो जीवनमा पनि पहिलोचोटि यो कुराहरूलाई जित्नको लागि तयारी गर्नुहुन्छ। आमेन भनिदिनुहोस् न। तपाईँ र म डराउँदै गरेको कुरामा हुनसक्छ मेरो भविष्यको विषयमा म डराउँदैछु होला, परमेश्वरको विरुद्धमा जानु मलाई लगाउँदै गरेको कुराहरू होला। किनकि गोलियत त ठुलो थियो, हेर्दाखेरि उसको आकार देख्दाखेरि नै दाउदमा त्यो डर उत्पन्न हुन्थ्यो। पहिलोचोटि सामना तपाईँ र मेरो जीवनमा अभिषेकलाई परमेश्वरले दिनुभयो भनेदेखि लिएर the spirit of फियरलाई उहाँले हटाउनुहुन्छ तपाईँ र मेरो जीवनबाट कम्प्लिटली। आमेन भन्नुहोस् न। जब पनि पहिलो शताब्दीमा चेलाहरूमाथि पवित्र आत्मा आयो पश्चातमा त्यो डर उनीहरू हटेको छ। आमेन भनिदिनुहोस् न। गोलियत हटेको छ। संसारको कुराहरू, संसारले लडाउने कुराहरू, संसारको धम्की, संसारको आवाजहरू, you cannot भन्ने, सक्दैनौ तिमी, हेर त, किनकि गोलियत ठुलो छ। त्यो डरबाट उहाँले तपाईँ र मलाई प्रभुको अभिषेकमा लानको लागि, गवाही बन्नको लागि तपाईँ र म भित्रको त्यो गोलियतलाई, त्यो डरलाई उहाँले सामना गर्नु लानु नै हुन्छ। आमेन। प्रभुको लागि हामी जिउँदै गर्दा, प्रभुको गवाही बन्नको लागि आज हामीलाई शरम पनि लाग्छ, प्रभुको विषयमा हामी भन्नुलाई डर पनि लाग्छ, किनकि जबसम्म हामी भन्दैनौँ र पवित्र आत्माको अभिषेकको उद्देश्य पुरा हुँदैन। The purpose of the anointing is to preach the gospel or येशू ख्रीष्टलाई प्रचार गर्नु थियो। त्यो अभिषेक उनीहरूले राख्नु मात्र थिएन, ऊ रुनु कराउनु मात्र थिएन, छुटकारा पाउनु मात्र थिएन, चङ्गाइ हुनु मात्र थिएन, तर येशूलाई प्रचार गर्नु थियो। आमेन भनिदिनुहोस् न। त्यो अभिषेकले चाहिँ आज तपाईँ र मलाई येशूलाई चिनाउने व्यक्ति बनाउँछ। आमेन। आज तपाईँ र म याद गरौँ त, त्यो गोलियत, आज त्यो गोलियतलाई मैले सामना गर्न सकिरहेको छु, मैले मेरो येशूलाई प्रकट गरिरहेको छु। यस गोलियत आज तपाईँ र मैले लडाउनै पर्छ। आमेन भनिदिनुहोस् न। त्यो गोलियत लडाउनुको लागि चाहिँ दाउदले त्यो ढुङ्गालाई बटुलेको छ। ढुङ्गाले परमेश्वरको वचनलाई प्रतिनिधि गर्दछ। त्यो गोलियतलाई लडाउनुको लागि तपाईँ र मैले कतिको ढुङ्गालाई बटुलिरहेको छौँ, यो पनि हामीमा ठुलो प्रश्न छ। कति प्रभुको वचनलाई पढिरहेको छौँ, प्रभुको वचनलाई बुझिरहेको छौँ र वचनलाई चलाइरहेको छौँ। गोलियत नडर्नुको कारण हामीले त्यो ढुङ्गालाई टिपेको हुँदैनौँ। दाउदले 5वटा ढुङ्गालाई टिपेको छ, चिल्लो चिल्लो, अनि एउटा ढुङ्गालाई घुमायो घुमायो, 5वटा चलाउनु पनि परेन। भन्नुको मतलब त्यो वचनलाई यति साह्रो उसले याद गर्यो, त्यो वचनमा यति साह्रो बेसी विश्वास गर्यो, किनकि मत्ती 17:20 लेखिएको छ, तिम्रो विश्वासले त्यो डाँडालाई पनि तिमी हटाउन सक्छौ। आमेन भनिदिनुहोस् न। अनि दाउदले परमेश्वरको वचनमा विश्वासलाई बढाएको छ, किनकि गोलियत ढाल्नु परेको छ। तब मात्रै इजरायली स्वतन्त्र हुन्छ, तब मात्र तपाईँ र मेरो जीवन छुटकारा हुन्छ, तपाईँ र मेरो जीवनमा परिवार छुटकारा हुन्छ, मण्डली छुटकारा हुन्छ। पहिला चाहिँ लड्नुपर्ने गोलियत छ। अनि दाउदले आज लडाउनुको लागि ऊ तयारी गरेको छ। अनि आज तपाईँ र मेरो जीवनमा पनि मण्डली विजय हुनु हो भने, परिवार विजय हुनु हो भने, तपाईँ र मेरो व्यक्तिगत जीवन विजय हुनु हो भने त्यो चिल्लो ढुङ्गालाई पक्रिनु, टिप्नु र त्यसलाई प्रयोग गर्नु अनिवार्य छ। आमेन। पहिलो लडाइँ उसले लडेको। अब अर्को भागमा, अर्को लडाइँमा पनि हामी जानेछौँ। अलिक छोटकरीमा काट्दै भन्छु ल। अब दोस्रो चाहिँ, पहिलो त अब गोलियतसित त लड्यो, जित्यो, वावा पनि भयो, अङ्कलले प्रार्थना गरिदिँदा त बिमारी पनि जाति भयो, भूत आत्मा पनि निस्क्यो, वावा सबैले ताली बजायो, अङ्कल खतरा छ। अब अङ्कल खतरा भनेको जब सुन्यो, त्यो अङ्कललाई अब खेद्न थाल्यो फेरि पनि। जब दाउदले गोलियतलाई लडायो भनेर सुन्यो साउल राजाले, अब साउलले फेरि दाउदलाई खेद्न थाल्यो। अब जब तपाईँ मेरो जीवनमा वचनको क्षेत्रमा परमेश्वरप्रति आत्मिकी तौरबाट गहिरेर जाँदै गर्दाखेरि सजिलो चाहिँ, इजी चाहिँ सबैले अँगालो हाल्दै गरेको, चुम्बन गर्दै गरेको नक्सा मात्रै आज हामीले देख्नु पाउँदैनौँ। अब दाउद त यहाँनिर अहिले त इन्जोय गर्दै थियो, सेलिब्रेट गर्दै थियो, तर भोलिको दिन फेरि ऊ भाग्नु पनि पर्दैछ। अनि आज तपाईँ र मैले अभिषेक बोकेर, तपाईँ र म एनोइन्टिङलाई बोकेर तपाईँ र मेरो जीवन चाहिँ सजिलो हुँदैन। वा वा फल्ना फल्ना त कहिले पनि भन्दैन। तपाईँ र मेरो जीवनमा पनि त्यो बाटोहरू भएर आज हामी जानुपर्छ। यदि आज हामीले यस्तो ठाउँमा भेटाउँदैछौँ भनेदेखि लिएर हामी अझै प्रभुको अभिषेकमा, प्रभुमा बढ्न हामी छोड्नु हुँदैन। आमेन। निरुत्साहित हुनु हुँदैन। दाउदले यहाँनिर यसै गरेको छ। अब ऊ भाग्दैछ, साउलले खेद्दैछ। दोस्रोमा पहिलोचोटि गोलियत लडेको छ अभिषेक पाएर। अब दोस्रोमा चाहिँ के भयो, साउलले खेद्दैछ। अब खेद्दै गर्दाखेरि चाहिँ खेद्दै गर्दाखेरि चाहिँ ऊ सेन्सिटिभ भएको छ। कसैले मेरो विषयमा के भन्यो अनि म सिधै गएर उसित लडिनँ। अब साउलले उसलाई खेद्दैछ, ए उसले मलाई खेजेको के, म पनि त राजा हो, अब उसलाई म कहाँ छोड्छु भनेर दाउद उसलाई आक्रमण गर्नको लागि दाउद गएको छैन। तर ऊ सेन्सिटिभ भएर उसले परमेश्वरको योजनालाई बुझेर, उद्देश्यलाई बुझेर ऊ जोगिँदै जोगिँदै गएको छ। आमेन भनिदिनुहोस् न, हालेलुया भनिदिनुहोस् न। जब तपाईँ र म मेरो जीवनमा पनि यस्तो परिस्थितिभित्र पस्दै गर्दाखेरि कसैले फल्नाले, ढिस्काले, अगुवाले, अगुवानीले त्यो कुरा लिएर आउँछ होला, साउलले खेदेको जस्तै। तर तपाईँ र म जब पनि त्यो अभिषेकलाई जोगाउनको लागि सेन्सिटिभ भएनौँ भनेदेखि लिएर हाम्रो जीवनमा के हुन्छ भन्नुहोस् त, बर्बाद हुन्छ। साउल पनि मर्छ, दाउद पनि मर्छ, अनि परमेश्वरको योजना पुरा हुँदैन। तपाईँ र मेरो जीवनमा योजना पुरा गर्नको लागि we must be the sensitive. आमेन भनिदिनुहोस् न। तब तपाईँ र मैले त्यो अथोरिटीलाई कमाउँदै गरेको हुन्छ। आमेन भनिदिनुहोस् न। जोगाउँदै गरेको पनि हुन्छौँ। अब अझै अगाडि दाउद बढ्दैछ, भाग्दैछ, लुक्दैछ, छलिँदैछ, तरवार त आयो परबाट, शब्दको झटारो त आयो, तर दाउदले त्यो कुरालाई सुन्यो, तर त्यो कुरालाई बाइपास हुनु दियो। आमेन भनिदिनुहोस् न। उसले त्यो भित्र राखेर फेरि फर्काउने निर्णयप्रति दाउद कहिले पनि गएन, तर उसले त्यो कुरालाई जानु दियो। यताबाट पनि आयो, त्यहाँ पनि जानु दियो। तपाईँ मेरो जीवनमा पनि परमेश्वरको उद्देश्य बोकेर उहाँको योजनालाई पुरा गर्दै गर्दाखेरि जब त्यो कुराहरू आउँदै गर्दाखेरि तपाईँ र म पनि छल्नमा सिपालु हुनुपर्छ। आमेन भनिदिनुहोस् न। तर त्यसलाई पक्रेर फेरि उतै फर्कायो भनेदेखि लिएर हुनेवाला केही पनि छैन। अनि दाउदले यसरी लडाइँलाई जित्दै जित्दै एउटा शक्तिशाली अभिषेकमा भरपुरी मानिएको गनिएको हृदयले खाएको राजा आराधक आज पनि हामी चर्चा गर्छौँ। आमेन, हालेलुया, प्रेज the Lord. अनि दाउदले दोस्रोचोटि यो कुरालाई सामना गरेको छ, अभिषेक पाएर पछाडि, अभिषेक पाइसकेर पछाडि। तर केही पनि भएको छैन तपाईँले मेरो जीवनमा भनेदेखि लिएर फेरि पनि प्रभुलाई अभिषेक माग्नु जरुरी छ प्रत्येक दिन घोडामा गएर। आमेन भनिदिनुहोस् न। केही पनि भएको छैन, सब कुरा मिलिरहेको छ मेरो जीवनमा, त ठिकठाक चलिरहेको छ भनेदेखि लिएर फेरि पनि घोडामा गएर अभिषेक माग्ने। तर अभिषेक मागेर पनि त्यो भित्र जिउँदै गर्दा त्यो सामना गर्दै गरेको कुरा हो भनेदेखि लिएर चाहिँ निश्चय तपाईँ र मेरो जीवनमा परमेश्वरले कार्य गरिरहनु भएको छ। आमेन। अब अर्को भागलाई हामी हेर्दै गर्दाखेरि अभिषेक गोलियतसित लड्यो, साउलले खेद्यो। अब तेस्रोमा फेरि के भयो? सिभिल वार, एउटा देशभित्र लडाइँ भयो। किनकि दाउद चाहिँ तल हेब्रोनमा राजा अभिषेक भएको थियो, अनि हेब्रोनको यहुदाको कुलले, बेन्जामिनको कुलले दाउदलाई राजा भनेर मानेको त थियो, तर अरू जातिहरू पनि थियो त्यहाँनिर, अरू विश्वासीहरू पनि थियो, जो विश्वासीले सुन्न मानेको छैन, जो विश्वासी त्यो विचारमा त्यो उद्देश्यमा आउनु मानेको छैन। सिभिल वार, भित्रभित्रै अमिलताको कुराहरू छ यहाँनिर, किनकि माथि 10वटा जाति मिलेर बसिरहेको छ। हामी तल यहुदासित मिल्दैनौँ, बेन्जामिनसित मिल्दैनौँ, हामी युनिटीमा आउँदैनौँ, हामी अलग्गै माथि राज्य गर्छौँ, हामी अलग्गै झुन्डमा अगाडि बढेर जान्छौँ, हामी आफै चलाउँछौँ। त्यो खालको धारणा भएको, त्यो खालको विचार भएको एक जातिहरू छ। अनि त्यसले गर्दाखेरि के भयो, दाउदको समयमा अभिषेक पाइसकेको विषयमा तर उसको ठुलो उद्देश्य पर्पस चाहिँ त्यो सबै 12 जातिलाई एक बनाएर परमेश्वरमा जित्नु पर्ने थियो। आमेन भनिदिनुहोस् न। तपाईँले मेरो जीवनमा पनि जब यो कुराहरू भित्र हामी जाँदै गर्दाखेरि यो सबै कुराहरूलाई सामना गर्नु पनि पर्ने हुन्छ, देख्नु पनि पर्ने हुन्छ। तर दाउदले जहिले पनि सबैलाई समेट्ने, सबैलाई युनिफाई गर्नेतर्फ नै ऊ लागेको छ। आमेन भनिदिनुहोस् न। सिभिल वार त भयो, लडाइँ भयो, भित्रभित्र मिलेन। यहाँनिर लेखिएको छ दाउदलाई माथिको मानिसहरू आएर चाहिँ ढुङ्गाले हान्नु खोजेको छ, तिमी तलको राजा भयो, खोइ तिम्रो के हो, कसरी, किन? अनि सबै प्रकारको परिस्थिति दाउदमा आइसक्यो। तिमी त लिडर होइन, अन्त खोइ तिमीले आफ्नो त्यहाँनिर जातिलाई बचाएको, सबै लगे त। यो खालको प्रश्नहरू दाउदले सामना गरिरहेको छ, क्रिटिसिजमलाई सामना गर्नु परिरहेको छ। सही कुरा त गरिरहेको होला, गर्दै पनि छ, तर पनि ठिक देखेको छैन। भन्नुको मतलब चाहिँ दाउदको जीवनभित्र परमेश्वरले कार्य गर्दै जाँदाखेरि त्यो बाटोभित्र दाउद पसेर जाँदैछ। फेरि पनि हामी याद गरौँ अगाडि फर्केर अभिषेक जब पनि उसले पायो, यी कुराहरू पनि सँगसँगै पछाडि आउँदैछ। तर उहाँले तपाईँ र मलाई यो भित्र चाहिँ विजय बनाउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। उहाँले हामीलाई छुटकारा दिन चाहनुहुन्छ यो भित्रबाट। उहाँले तपाईँ र मलाई उहाँको महिमालाई प्रकट गर्न त्यस ठाउँमा प्रयोग गर्न चाहनुहुन्छ। आमेन। सिभिल वार जब पनि भयो, साउलको छोरा इसोबेत भन्नेलाई चाहिँ माथि राजा बनाउनु आँटेको थियो, किनकि फ्युचरमा हुँदै गरेको राजा त दाउद थियो। तर साउलले के गर्दैछ त्यहाँनिर भित्रभित्र नै लडाइँ गर्दैछ, राजा दाउद हुनु हुँदैन, राजा चाहिँ मेरो छोरा हुनुपर्छ भनेर सिभिल वार। यसलाई म गहिराइमा नलगेर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दै गर्दाखेरि अभिषेक पाइसके पश्चातमा सिभिल यानि कि भित्रिया लडाइँहरू पनि हामीले सामना गर्नुपर्छ। तपाईँ र म यसो याद गरौँ, मेरो सेवाकाई, मैले गर्दै गरेको कामको ठाउँहरूमा, मेरो झुन्डको क्षेत्रहरूमा, मेरो पढाइ स्कुल क्षेत्रहरूमा यदि प्रभुसित म हिँड्दै गर्दाखेरि यी सब कुराहरू देख्दैछौँ भनेदेखि लिएर we must remember that कि पवित्र आत्माले तपाईँ र मेरो जीवनबाट कार्य गर्नु खोजिरहेको छ। आमेन। हलचल भएको छैन भनेदेखि लिएर फेरि प्रभुलाई हामीले अभिषेक माग्नुपर्छ। तर यदि हलचल हुँदैछ यी कुराहरूमा भनेदेखि लिएर हामी सेन्सिटिभ हुनु जरुरी छ। परमेश्वरले तपाईँ र मेरो जीवनलाई केही न केही गर्दै हुनुहुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. यसरी हात हलाइदिनुहोस् न माथि सबैजनाले, निन्द्रा भागेर जा भनिदिनुहोस् न, भरे बेलुका आइज भन्नुहोस् न। होइन, अलिक हाँस्दै भनेर साँच्ची नै भन्नुहोस् न, जस कि किन फेरि आउँछ। होइन, मैले त अहिले बोलाएको छु भन्नुहुँदै होला कतिले, अहिले नबोलाउनुहोस्, भरे बेलुका नै बोलाउनुहोस् न। अहिले बोलाउनु भयो भने त फेरि यहाँ म कराउँदा कराउँदा हुन्छ हो, अन्त फेरि तपाईँको निन्द्रा पो डिस्टर्ब हुन्छ। सिभिल वार है, अभिषेक गोलियत लड्यो, साउल राजाले खेद्यो, सिभिल वार भयो। अनि अझ अलिकति तल आउँदै गर्दाखेरि अब चाहिँ भित्र त्यो लडाइँ, अब त्यो लडाइँ बढेर चाहिँ क्या भयो, फेरि बाहिर पुग्यो लडाइँ। तपाईँको कुरा त नि आज यी भित्र चल्दै थियो, भोलि त ऊ फेसबुकमा पनि आउनु थाल्यो, संसारमा पनि। जब यो लडाइँभित्र सिभिल वार दुईटा जातिको भित्र लडाइँ हुँदैछ, भोलिको दिनमा अब यो सकिसक्यो, अब अर्को लडाइँले सामना गर्दै गर्दा इन्टरनेसनल बाहिर अरू देशसित लडाइँ गर्नु परिरहेको छ। जस्तै यहाँ माथि भुटान, माथि टिबेट, यतापट्टि पाकिस्तान, बङ्गलादेश भनेको जस्तै सिक्किम सानो छ यहाँनिर। अस्ति कस्तो डरसरी भएको थियो हामीलाई, माथिबाट पो आउँछ कि तलबाट पो आउँछ कि। अनि यहाँनिर दाउदको समयमा यहाँनिर हेर्नुहोस् ल, नेबरिङ कन्ट्रिजहरूसित अर्को लडाइँ चाहिँ कोसित हुँदैछ यहाँनिर? पलिस्ती भयो एउटा देश, माओबी भयो अर्को देश, आमोनी भयो अर्को देश, इडोमाइट्स भयो अर्को देश, अर्को देश भयो आर्मन्स भन्ने। अनि हेर्नुहोस्, यी पाँचवटा देशसित चाहिँ के हुँदैछ, लडाइँ हुँदैछ। As a king, as a military leader of the nation लडाइँ गर्दैछ। अब त्यो लडाइँ कहाँ पुग्यो भन्नुहोस् न, त्यो लडाइँ कहाँदेखि सुरु भएको थियो? जब अभिषेक पायो लडाइँ सुरु हुँदै आयो। भित्री लडाइँ जब दाउदले जित्दै गयो, परिवारको लडाइँ सामना गर्दै आयो, परिवारको लडाइँ सामना गर्दै पछाडि फेरि पनि गाउँ समाज, त्यो लडाइँ बढ्दै जाँदाखेरि अन्तर्राष्ट्रिय नेसनल वारफेयर हुँदैछ। त्यसले गर्दा तपाईँ मेरो जीवनमा अभिषेकको, तपाईँ मेरो जीवनमा परमेश्वरको अन्तर्राष्ट्रिय नेसनल परिवार यी सबै कुरालाई छुटकारा ल्याउन सक्ने, स्वतन्त्र पार्न सक्ने अभिषेक चाहिँ उहाँले डिपोजिट गर्नुभएको छ। आमेन भनिदिनुहोस् न, हालेलुया भनिदिनुहोस् न। तर मैले मेरो आफ्नै गोलियतलाई त लडाएको छुइनँ भनेदेखि लिएर साँच्चै नै त्यो अभिषेकको लागि, त्यो अथोरिटीको लागि तपाईँ र म फेरि पनि परिश्रम गर्न अति नै अनिवार्य छ। अनि यो लडाइँ चाहिँ कस्तो लडाइँ थियो भन्दाखेरि नि, अलिकति अब यसलाई हामी सुन्दैछौँ है, अभिषेक पछाडिको यसो अलिकति हामी यात्रालाई गर्दैछौँ। बिब्लिकली पुरानो नियमबाट यी सिद्धान्तहरूलाई हामी हेरिरहेको छौँ। यदि आज तपाईँ र मैले लडिरहेको छैनौँ, तपाईँ र मेरो जीवनमा लडाइँ भएको छैन भनेदेखि लिएर हामी अरू अन्य बाटोतिर हामी जाँदैछौँ होला, त्यो फराकिलो बाटोतिर हामी जाँदैछौँ होला। अनि हामीले याद गर्नु अनिवार्य छ, यदि तपाईँ र मेरो जीवनमा यी सबै प्रकारको अमेलताको कुराहरू, नमिलेको कुराहरूलाई सामना गर्दैछौँ भनेदेखि लिएर हामी लडाइँभित्र नै छौँ। आमेन भनिदिनुहोस् न। त्यो लडाइँभित्र उहाँले तपाईँ र मलाई विजय बनाउन चाहनुहुन्छ। आमेन। रोगको क्षेत्रमा कति लड्दै हुनुहुन्छ होला, भोलिको दिनको लागि लड्दै हुनुहुन्छ होला, विभिन्न विभिन्न क्षेत्रहरूमा। जसरी यहाँ अब हामी हेरौँ अलिकति, पहिलो लडाइँ अन्तर्राष्ट्रिय लडाइँ पलिस्तीहरू। अनि पलिस्तीहरूले के दर्शाउँछ भन्दाखेरि परमेश्वरको शत्रुलाई अमेलेकीहरूले दर्शाउँदछ। अनि दोस्रोमा माओबीहरूसित दाउद राजा, उसको आर्मी सेनाहरू लड्नु परेको छ। अनि त्यो माओबीहरूले के कुरा दर्शाउँछ भन्दाखेरि संसार, false worshippers of false god, अरू अन्य देवी देवतालाई पुज्ने, अरू अन्य मानिस, जो मानिसले परमेश्वरलाई चिनेको छैन, बुझेको छैन, उनीहरू चाहिँ अन्य जातिहरू थिए, तिनीहरूसित दाउद लड्दैछ। अनि अर्को चाहिँ अमोनाइट्सहरू पनि, उनीहरू पनि त्यस्तै पागन, यानि कि परमेश्वरलाई नचिनेका जातिहरू। अनि आज हामी विश्वासीको जीवनबाट जब पनि हामी अरू अन्यलाई छुनको लागि, अरू अन्यमा परमेश्वरको सुसमाचार लगेर जाँदा, परमेश्वरको सुवासनालाई बोकेर जाँदा हामीले यी सबै प्रकारको लडाइँहरू हामीले सामना गर्न परिरहेको हुन्छ। अनि आज हामीले याद गरौँ कि यो लडाइँ हुँदै गर्दाखेरि चाहिँ साँच्चै नै परमेश्वर तपाईँ र मेरो साथमा नै हुनुहुन्छ। तपाईँ र मेरो साथमा नै परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई विजय पनि बनाउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। हामीले कुरालाई चाहिँ बिर्सिनु भएन। अनि दाउदले विश्वासको पाइला उचालेर अनि यो सबै यात्राहरूलाई, यी सबै लडाइँहरूलाई सामना गर्दै गर्दै गएको छ। अब के भयो भन्दाखेरि फेरि अर्को समस्या देखा पर्यो। अनि अर्को समस्या चाहिँ के भन्दाखेरि इन्टर्नल च्यालेन्ज, भित्रीय एकदमै अप्ठ्यारो, कठिनाइ, सङ्घर्षको कुरालाई। अब त्यो भित्री कस्तो भन्नुहोस् न, अब परिवारभित्र आयो। अब चाहिँ फेरि पनि परिवारमा आफ्नै छोरा कति नजदिकको लडाइँ आयो। त्यो लडाइँ कस्तो घुम्दै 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 गएर भित्री लडाइँ पनि दाउदले सामना गर्दैछ। अब उसकै छोरा फेरि भोलिको दिनमा दाउदलाई मार्नको लागि आउँदैछ। फेरि दाउद चाहिँ भागेर अब ऊ जानु पर्दैछ। अघि पहिला साउलदेखि भाग्दै थियो बाहिरीबाट, तर अब यहाँनिर आइपुग्दै गर्दा फेरि दाउद आफ्नै छोराबाट, आफ्नै परिवारबाट, आफ्नै मण्डलीबाट, आफ्नै अगुवाहरूबाट, आफ्नै साथीबाट भाग्नु परिरहेको नक्सा हामी यहाँ देख्दैछौँ। हिजो त मिलेको तपाईँ र म, सँगै प्रार्थना गरेको, सँगै उपवास बसेको, तर आज तपाईँदेखि म भागेर ऊ पारी जानु परिरहेको। कस्तो अभिषेकले आज हामीलाई कुन कुन ठाउँहरूमा हामीलाई लगेर जान्छ। अनि हामीले याद गरेनौँ, सेन्सिटिभ भएनौँ भनेदेखि लिएर दाउदले मलाई राजा पनि हुनु परेन, मलाई भूत पनि निकाल्नु परेन, बिमारी पनि निकाल्नु परेन, म मेरो आफ्नो लाइफ जिउँछु। अनि दाउदले कहिले पनि आफ्नो विश्वासलाई क्विट गरेन। आमेन भनिदिनुहोस् न। त्यो अभिषेकलाई पाएर त्यो अभिषेकलाई पुरा गरेको छ। आमेन भनिदिनुहोस् न। हालेलुया भनिदिनुहोस् न। तपाईँ र ममा पनि त्यो दृढ विश्वास, जब पवित्र आत्मा तिमीहरू पायो पश्चातमा तिमीले शक्ति पाउँछौ, and you will become my witness भनेर जब पनि चेलाहरूले डिटर्मिनेसन गर्यो, कमिटमेन्ट गर्यो, उनीहरूले आफ्नो प्राण दिए, तर प्रभुलाई उनीहरूले इन्कार गरेन। अनि सुसमाचार सारा संसारमा फैल्यो। The purpose of anointing, the purpose of the Holy Spirit they fulfilled, उनीहरूले पुरा गरे। आमेन भनिदिनुहोस् न। हालेलुया भनिदिनुहोस् न। के कुरा त म बुझ्दैछु भन्नुहोस् न। अभिषेक ममा छिर्दैछ भन्नुहोस् न। प्रकाश ममा छिर्दैछ भन्नुहोस् न। स्वतन्त्र म हुँदैछु भन्नुहोस् न। जागृति म हुँदैछु भन्नुहोस् न। परमेश्वरमा म उत्साहित हुँदैछु भन्नुहोस् न। मैले अभिषेकलाई जोगाउँदैछु भन्नुहोस् न। मैले अभिषेकलाई बचाउँदैछु भन्नुहोस् न। म संवेदनशील हुँदैछु भनिदिनुहोस् न। प्रभुले आज हाम्रो जीवनमा, मण्डली परिवारमा यो कार्य गर्नुहुँदैछ। आमेन। अब यो भित्री लडाइँ चाहिँ उसको छोरा अब्सलोम, हामी यो कथा हामीले बाइबलमा पढ्दाखेरि दोस्रो सामुएलको 5को 1देखि लिएर 20सम्म हामीले पाउँछौँ। र यति नै म भन्न चाहन्छु, अभिषेक पाएर धेरै है उसले 13 वर्ष सफरिङ गरेको कुराहरूलाई मैले यहाँनिर बताएँ। 13 इयर्स चाहिँ उसले सफर गर्यो। अनि 13 इयर्सभित्र चाहिँ उसले यो सबै अहिले मैले बताउँदै गरेको यी बुँदाहरूमा उसले सामना गरेको छ, डिल गरेको छ, गोलियत लडेको छ, अन्त सिभिल वार भएको छ, बाहिरी अन्तर्राष्ट्रिय लडाइँ भएको छ, भित्रीय लडाइँ भएको छ। अनि तपाईँ र मेरो जीवनमा पनि हामी भित्री लडाइँहरू पनि जाँदै गरेको हुन्छ। कति डाउटसित, शङ्कासित, डरसित, लोनलीनेससित, एक्लोपनासित, यी सबै प्रकारको हामी त्यो लडाइँहरूभित्र हामी गइरहेको हुन्छौँ। सबै प्रकारको क्षेत्रहरूभित्र हामी जाँदै गरेको हुन्छौँ। त्यो भित्र दाउदभित्र परमेश्वरले एउटै कुरा खोजिरहनु भएको थियो, यी मानिसले कसलाई विश्वास गर्छ, यी मानिसले कोमा अडिएको छ, यी मानिसको भरोसा को हो, यी मानिसले के कुरालाई चाहिँ पक्रेको छ। अनि परमेश्वरले सबै छान्नको लागि अभिषेक पाएर त्यो बाटो भएर जान दिनुभयो। तपाईँले मेरो जीवनमा पनि यो अप्ठ्यारोपनहरूबाट जाँदै गर्दाखेरि होला इन्टर्नल लडाइँ, भित्रीय लडाइँ, मेरो है पुरानो स्वभावहरूसित म लड्दैछु होला, शरीरको कामहरूसित म लड्दैछु होला, मेरो नजदिकको है क्षेत्रहरूसित म लड्दैछु होला, म इन्टर्नल ब्याटल लडिरहेको छु होला। दाउद पनि यसरी नै लडिरहेको थियो। यो सबै कुरा लड्नको लागि हामी अघि पढेको पदको 6 पदमा लेखिएको छ, एट लास्ट दाउदले परमेश्वरमा चाहिँ आफूले आफूलाई उत्साह गरेको छ। आमेन, हालेलुया, प्रेज the Lord. अनि आज वचनको यी सबै भागहरूलाई हामीले बुझ्दै जाँदा, हेर्दै जाँदा अब तपाईँ र मेरो जीवनमा वचनबाट के कुरा आउँदैछ भन्दाखेरिदेखि लिएर यो सबै कुराभित्र हामी लड्दै गरेको छौँ, हामी सङ्घर्ष गर्दै गरेको छौँ, हामी झुक्दै गरेको पनि छौँ, ढलफलिँदै गरेको पनि छौँ, तर त्यो भित्र परमेश्वरप्रति हामी उत्साहित आफूले आफूलाई गराउन चाहिँ कहिले पनि छोड्नु हुँदैन। आमेन, हालेलुया, प्रेज the Lord. भजन सङ्ग्रह 103 को 1 2 3 4 5 मा लेखेको छ, हे मेरो आत्मा, हे मेरो आत्मा परमेश्वरलाई धन्यको भन्। यानि कि आफूले आफूलाई परमेश्वरमा उत्साहित गरिरहेको छ। धेरैचोटि तपाईँ र मेरो जीवनमा पनि उत्साह गर्ने हामीले भेट्दैनौँ होला। अब दाउदले त्यहाँनिर उसले गिटार पनि भेटेन, उसले जोनाथन पनि भेटेन, उसले साथी पनि भेटेन, कोही पनि भेटेन। अनि यहाँनिर दाउदले इपोद भनेर भनेको छ, त्यो मगाएर ल्याइदेऊ भनेको छ, त्यो चाहिँ वचन बाइबल ल्याइदेऊ भनेको छ। अनि उसले एउटै ठाउँबाट चाहिँ सामर्थ शक्ति फेरि पनि उठेर परमेश्वरको उद्देश्यलाई पुरा गर्ने सामग्री भनौँ, सामर्थ शक्ति भनौँ, परमेश्वरको वचनमा उसले भेटेको छ। आमेन। यदि तपाईँ र म त्यो लडाइँमा विजय हुनको लागि, यी अभिषेकलाई जोगाउनको लागि, त्यसलाई प्रयोग गर्नको लागि चाहिँ तपाईँ र म परमेश्वरमा उत्साहित आफूले आफूलाई गराउनु चाहिँ एकदमै अनिवार्य छ। आमेन, हालेलुया, प्रेज the Lord. अब यसो विचार गर्दै गर्दाखेरि अब सबै कुरा त ठिकठाकै छ, म के गरौँ त? कि मैले गोलियत पो लडाउनु पर्ने हो कि सिभिल वार पो लड्नु पर्ने हो कि म कि इन्टरनेसनल लडाइँ पो लड्नु पर्ने? भन्नुको मतलब मैले मेरो परिवारलाई छुटकाराभित्र पो मैले लानुपर्ने हो कि मेरो बाबुलाई, मेरो आमालाई, मेरो बहिनीलाई, मेरो भाइलाई स्वतन्त्रभित्र पो मैले लानुपर्ने हो कि मेरो मण्डलीलाई त्यो क्षेत्रबाट निकाल्नु पो पर्ने हो कि? किनकि दाउदले त्यो अभिषेकले त्यो जातिलाई, टुट्दै गरेको जातिलाई बचाउँदै गरेको नक्सा हामीले पाउँछौँ। आमेन। यो अभिषेकले यी कुराहरू तपाईँ र मेरो जीवनबाट गर्नको लागि खोजिरहेको छ। अनि आज तपाईँ र मैले आइडेन्टिफाई, तपाईँ र मैले जान्नु चाहिँ जरुरी छ होला। कसैको गोलियतलाई लड्नमा तपाईँ र मैले सहायता गर्न सक्छौँ। कसै र कसैको परिवारभित्र हुँदै गरेको त्यो लडाइँ, अशान्ति, त्यो दुःख, दर्द, त्यो कुरालाई हामी सामना गरिदिकन त्यो परिवारलाई हामी विजय बनाउन सक्छौँ। आमेन भनिदिनुहोस् न। तब मात्र त्यो अभिषेक हाम्रो जीवनबाट अथोरिटीको साथमा, अभिषेकको साथमा, शक्तिको साथमा कार्य हुँदै गरेको हुन्छ। अनि आज तपाईँ र म मेरो जीवनमा पनि यो कुरालाई बढाउनको लागि हामी यो बाटो भएर जानु नै पर्छ। आमेन भनिदिनुहोस् न। के तपाईँ र म यो बाटो भएर जानको लागि हामी तयारी हुँदैछौँ कि यो सबै कुरादेखि भाग्दैछौँ एक्लै? अभिषेकले कहिले पनि एक्लै काम गर्दैन।
अभिषेकले जब तपाईँ र म त्यो भित्र रगटिन्छौँ, बस्छौँ, तर तपाईँ र मेरो जीवनबाट परमेश्वरले कार्य गर्न थाल्छ। आमेन। मैले प्रार्थना गर्दै गर्दा, उत्साह गर्दै गर्दा, थुप्रो कुरा गर्दै गर्दाखेरि चाहिँ अभिषेक फेरि पनि तपाईँ र मेरो जीवनमा सक्रिय हुन थाल्छ। आमेन भनिदिनुहोस् न। त्यो अभिषेकलाई सक्रिय गराउनको लागि we must हलचल इन the spirit. हामी आत्मामा हलचल हुनु अनिवार्य छ। आमेन। हामी सुक्न नदिउँ, त्यसलाई घटिरहन नदिउँ, त्यसलाई बढ्दै बढ्दै जाँदै साँच्चै नै परमेश्वरको महिमालाई मण्डलीमा, परिवारमा, एक एकको जीवनमा फेरि पनि ल्याउनेछ। आमेन। सानो कुरा भनिकन म वचनलाई बन्द गर्न चाहन्छु। त्यो अभिषेकको उद्देश्य नै दाउदको जीवनमा पहिलोचोटि टु युनिफाई the kingdom, राज्यलाई एकतामा एकाग्र गर्नुपर्ने थियो, किनकि राजा अभिषेक भइसके पश्चातमा 12वटा जातिलाई एउटै समेटिकन एउटा परमेश्वरको राज्य भनेर घोषणा गर्नु थियो। अनि दोस्रोमा चाहिँ यरूशलेमलाई कब्जा पनि गर्नुपर्ने थियो दाउद अभिषेक भइसके पश्चातमा। भन्नुको मतलब सलोम शान्तिलाई येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ पुरा राज्य गर्नु परेको हुन्छ। आमेन भनिदिनुहोस् न। येशूलाई हामीले पुरा राज्य गर्नु दिनुपर्छ हाम्रो हृदयमा, तब मात्रै हामीले त्यो अभिषेकलाई कार्य गर्नु दिइरहेको हुन्छौँ, किनकि येशू ख्रीष्ट चाहिँ शान्तिका राजकुमार पनि हुनुहुन्छ। अनि तेस्रोमा उसले करारको सन्दुक पनि, किनकि अरू अन्य जातिले खोसेर पलिस्तीहरूले लगेर गएको थियो, तर करारको सन्दुकलाई पनि बोकेर उसले यरूशलेममा ल्याएको छ। भन्नुको मतलब परमेश्वरको उपस्थितिलाई फेरि बोकेर ल्यायो। आमेन भन्नुहोस् न। परमेश्वरको वचनलाई ल्याएको छ। अब जब तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको उपस्थितिलाई बोकेर ल्याउँछौँ, परमेश्वरको उपस्थितिलाई हामी पक्रिन्छौँ, अभिषेकले तपाईँ र मेरो जीवनलाई कार्य गरिरहेको हुन्छ। अनि तेस्रोमा उसले लडाइँ लडेर शत्रु सबै जातिहरूलाई, सबै शत्रु जातिहरूबाट चाहिँ इजरायललाई छुटकारा गराउनु पर्ने थियो। अघि हामीले पढेको इन्टरनेसनल लडाइँ, Pakistan, Bangladesh, Bhutan, Tibet, West Bengal, Nepal, यो सबैले हामीलाई सिक्किमलाई आक्रमण गरेको छ, सिक्किमलाई एकदमै थिचोमिचो गरेको छ, हामीलाई केही पनि गर्न दिएको छैन। हामी स्वतन्त्र हुनैपर्छ। अनि दाउदले यी सबै शत्रुहरूबाट, यी सबै जातिहरूबाट इजरायललाई स्वतन्त्र गरेको छ। आमेन भनिदिनुहोस् न। अनि अभिषेकले चाहिँ आज एउटा मानिसलाई कस्तो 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 बाटो लडीबडी, उफ्री पाफ्री, ओह्राली उकाली यी सबै भित्रबाट लगेर जाँदैछ। अनि तपाईँ र मेरो जीवनमा साँच्चै नै यी सबै गडबडी, यी सबै कुराहरू उत्ताउ पडाउ भएर हामी जाँदैछौँ भनेदेखि लिएर अझै भनौँ प्रभुलाई, प्रभु अझै तपाईँको अभिषेकले मलाई बढाउनुहोस्। आमेन भनिदिनुहोस् न। अझै प्रार्थना गर्ने शक्ति दिनुहोस् भन्नु, अझै प्रभु तपाईँको वचन पढ्ने, अझै प्रभु उपवास बस्ने, अझै प्रभु तपाईँको सेवाकाईमा मन लगाउने, अझै अरू जातिलाई आशिष बोल्ने, अझै अन्तर्विन्ती गर्ने प्रभु मलाई अभिषेक भरिदिनुहोस्। आमेन भन्नुहोस् न। होइन अब त मलाई प्रार्थना गर्नु हरेस लागिसक्यो, प्रार्थना पनि मलाई त अब गर्नु मन लाग्नु छोडिसक्यो, अब त मलाई उसको अगाडि जानु मन लाग्नु छोडिसक्यो। भन्नुको मतलब अभिषेक सक्दै गएको। तर दाउदले त्यो सबै कुरा हुनु दिएन। आमेन भनिदिनुहोस् न। तर उसले अझै प्रभुलाई खोजिरह्यो, अझै प्रभुमा स्थिर भइरह्यो, अझै प्रभुमा उसले आफूलाई आफूलाई उत्साहित गरिरह्यो। र अब सबै अघि लुटिएको, स्वास्नी लुटिएको, छोराछोरी लुटिएको, यी सबै कुरालाई त्यो अभिषेकले फेरि पनि फर्काएर ल्याएको छ। हामी यो अन्तिम पदलाई हामी बाइबलबाट पढ्दैछौँ। अनि यहाँनिर लेखिएको छ 18मा, अघिको 30को 18मा हामीले पढ्नेछौँ। लास्ट एउटा पदलाई हामी पढ्नेछौँ। 30को 18लाई हामीले यहाँनिर पढ्दैछौँ। यसरी लेखिएको छ, अमालेकीहरूले लगेका सबैजनालाई तिनका दुई स्वास्नीहरू समेत दाउदले छुट्याए। परिवारका साना ठुला छोराछोरी, लुटेका माल, तिनीहरूले आफ्नो निम्ति लगेका सबै माल केही पनि छुटेन। दाउदले सबै पुनर्प्राप्त गरे भन्नुहोस्। आमेन भनिदिनुहोस् न। साँच्चै नै त्यो अभिषेकलाई जोगाउँदै गर्दा, जोगिँदै गर्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा लुटिएको, टुटिएको, फुटिएको यी सबै कुरालाई फेरि पनि परमेश्वरले रेस्टोर गर्न सक्नुहुन्छ। आमेन भनिदिनुहोस् न। आज तपाईँ र मैले फुटेको, टुटेको, बिग्रेको, नमिलेको, भाताभुङ्गा भएको, सकिएको, नाश भएको देख्दै होला, तर परमेश्वरले फेरि पनि हामीलाई यी सबै कुरा रेस्टोर गर्न सक्नुहुन्छ। आमेन भनिदिनुहोस् न। तर कतिखेर? When he encourage in the Lord himself. आमेन भनिदिनुहोस् न। निराश भएर बसेन, टुटिएर बसेन, मन दुखाएर बसेन, ऊ बाटो बिग्रेर गएन, तर प्रभुमा उत्साहित गरिरह्यो। प्रभुले फेरि पनि उसलाई पुनर्जीवित पायो। आमेन भनिदिनुहोस् न। हालेलुया भनिदिनुहोस् न। प्रेज the Lord भनिदिनुहोस् न। प्रभुले साँच्चै नै हामीलाई फेरि पनि सबै कुरालाई वापस गर्नको लागि हुन सक्ला भावनाको क्षेत्रमा, सम्बन्धको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पारिवारिक क्षेत्रमा, व्यवसायको क्षेत्रमा रेस्टोर गर्नको लागि प्रभुले फेरि पनि तपाईँ र मलाई भन्दै हुनुहुन्छ, Encourage yourself in me, trust in me, build your faith in me. उहाँले भन्दै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। र तपाईँ र म यदि यी कुराहरू गर्छौँ भनेदेखि लिएर साँच्चै नै the purpose of anointing, पवित्र आत्माको अभिषेकलाई हामीले प्रयोग गरिरहेको, अभिषेकले हाम्रो जीवनबाट कार्य गरिरहेको, मण्डली छुटकारा हुँदै गरेको, व्यक्तिगत जीवन स्वतन्त्र हुँदै गरेको, मण्डली नयाँ आयामभित्र पस्दै गरेको, आत्मिक वृद्धि हुँदै गरेको, बढ्दै गरेको, मजबुत हुँदै गरेको, तन्दुरुस्त हुँदै गरेको, गोलियत लड्दै गरेको हुनेछ। आमेन। हाम्रो आफ्नो स्थानमा खडा हुनेछौँ। प्रभु भोजभित्र हामी पसेर जानुभन्दा अगाडि प्रभुलाई हामी सामर्थ्य माग्नेछौँ।